नमस्कार दर्शकबिन, म बबिता मादेन यहाँहरूलाई नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। पश्चिम बंगाल भाजपा प्रभारी दिलीप घोषले चुनावपछि भाका फेर्दै भाजपा गोर्खाल्याण्डको समर्थनमा छैन भन्ने बयान दिएका छन्। नगरकट्टामा भाजपा कर्मीहरूलाई लिएर गरिएको एक कार्यशालामा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै पहाडका अन्य समस्याहरू साथै 11 जनजातिको मुद्दालाई लिएर पार्टी संवेदनशील रहेकोले ती समस्याहरूको समाधानका लागि कार्य भइरहेको तर गोर्खाल्याण्ड भाजपाको मुद्दा नभएको स्पष्ट पारेका छन्।
পাহাড়ে তো সবাই মানে মন খুলে ভোট দিয়েছে, তো গোর্খাল্যান্ড নিয়ে কি বলবেন?
গোর্খাল্যান্ড আমাদের কখনো ইস্যু ছিল না, এখনো নাই। ওখানকার লোকের একটা সেন্টিমেন্ট আছে, আমরা গোর্খাদের উন্নয়ন চাই, সেটাই করব, তার জন্য চেষ্টা করছি।
सर, लेकिन डुवर्स में अभी भी गोरखा सेपरेट स्टेट के पक्ष में है सर। आप लोगों ने मैनिफेस्टो में भी यह बात को उठाया है सर, इसको लेके क्या बोलेंगे आप?
अभी भी हम पहाड़ के सारे समस्या को लेके संवेदनशील है, उसका समाधान हो इसका चेष्टा करें।
मुख्यमन्त्री पीएस गोलेको मुख्यमन्त्रीत्वलाई चुनौती दिँदै सर्वोच्च न्यायालयमा जनहित याचिका दर्ता गरिएकोमा सत्तारूढ एसकेएम पार्टीबाट तीखो प्रतिक्रिया आएको छ। पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङले पीएस गोलेलाई मुख्यमन्त्री नमान्नु भनेको प्रजातान्त्रिक मूल्य र मान्यता साथै जनादेशलाई नमान्नु हो भन्दै जनहित याचिकाको तीव्र आलोचना गरेका छन्। जेकब खालिङले सर्वोच्च न्यायालयको नोटिस प्रकरणलाई एसडीएफ पार्टीले जंगलमा लागेको आगो जस्तो फैलाउन चाहँदैछ। प्रजातन्त्रमा जनता नै सुप्रिम हो, जनताको निर्णय नै सबैभन्दा ठूलो निर्णय हो भन्दै जुन देशका नेताले जनताको आदेशलाई नमानेर जनताको इच्छा विरुद्ध काम गरेका छन् त्यो देश इराक र अफगानिस्तान जस्तो बनेको छ। यदि सिक्किमलाई इराक र अफगानिस्तान नबनाउने हो भने सिक्किमे जनताले जन्म 13 मुख्यमन्त्री बनाएका पीएस गोलेको मुख्यमन्त्रीत्वलाई स्वीकार्न सक्नुपर्छ भनी बताएका छन्।
भर्खरै सुप्रिम कोर्टमा एउटा मुद्दा तयार गरेर मुख्यमन्त्री श्री पीएस गोलेज्यूको मुख्यमन्त्रीत्वलाई च्यालेन्ज गरेको कुरा अनि कोर्टले स्टेट गभर्मेन्टलाई अनि अन्य रेस्पोन्डेन्टलाई नोटिस पठाएको कुरा उहाँहरूले जङ्गलमा लागेको आगो जस्तो फैलाउन खोजिरहेको छ। म यति नै भन्न चाहन्छु आजको यो अगस्त हाउसलाई, विशेष विद्यार्थीहरू यहाँ भएकोले गर्दा प्रजातन्त्रमा जनता नै सुप्रिम हो। प्रजातन्त्रमा जनताको निर्णय नै सबैभन्दा महान निर्णय हो। प्रजातन्त्रमा जनताले एउटा गरिबभन्दा गरिबलाई शासनको बागडोर दिएको छ भने सम्राटहरूलाई शासनको बागडोरबाट झारेर सडकमा ल्याएको छ। त्यो चाहिँ जनताको शक्ति हो। जुन देशले, जुन देशको नागरिकले अनि जुन देशमा राजनीति गर्न चाहने राजनेताहरूले प्रजातन्त्रको यो सिद्धान्तलाई स्वीकार गरेर जनमतलाई कदर गर्छ, प्रगतिमा त्यो देश मात्र अघि बढेको छ। तर जुन देशको जनताले, जुन देशको नेताहरूले जनताको आदेशलाई नमानेर जनताको मत अधिकारको विरुद्धमा काम गरेको छ, त्यो देशहरू इराक जस्तो बनेको छ, त्यो देशहरू अफगानिस्तान जस्तो बनेको छ। यदि सिक्किमलाई अफगानिस्तान नबनाउने, इराक नबनाउने हो भने सिक्किमे जनताले जनमत दिएर मुख्यमन्त्री बनाएको पीएस गोलेलाई मुख्यमन्त्रीको रूपमा स्वीकार गर्न सक्नुपर्छ।
भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार एवं शताब्दी पुरुष हाइमान दास राई किराँतको निजी वासस्थान उत्तरे गोरुबथानमा हिजो 14 जुलाई आइतबारको राति लगभग 10 बजेर 30 मिनट जाँदा निधन भएको छ। श्री किराँत सम्पूर्ण नेपाली साहित्य अनि समाजको अमूल्य धरोहर थिए भने उनको निधनले नेपाली साहित्यमा अपूर्ण क्षति पुगेको छ। दार्जिलिङबाट भाजपा सांसद राजु विष्टले दार्जिलिङ अनि कालेबुङ जिल्लामा निरन्तर वर्षाले पुर्याएको व्यापक क्षयक्षतिबारे अवगत गराउँदै प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेका छन्। पत्रमा सांसद विष्टले निरन्तर वर्षाका कारण पहिरोले उत्पन्न पहाडका दुवै जिल्लाको स्थितिबारे जनाउँदै प्रधानमन्त्रीको हस्तक्षेप अनि सहयोगको अपील गरेका छन्। भारतको बहुप्रतीक्षित मिसन चन्द्रयान 2 को लन्चिङलाई तकनिकी गडबडीको कारण उडानमा रोक लगाइयो। चन्द्रयान 2 सोमबार बिहान 2 बजेर 51 मिनट जाँदा छोडिने तय भएको थियो भने छोड्नभन्दा ठिक 56 मिनट 24 सेकेन्ड पहिला तकनिकी गडबडीका कारण यसको लन्चिङमा रोक लगाइयो। विगत 11 वर्षदेखि इसरोका वैज्ञानिकहरूको निरन्तर प्रयासमा तयार पारिएको चन्द्रयान 2 का छोडिने अर्को तारिकको घोषणा केही दिनपछि गरिने इसरोका पब्लिक रिलेसन अफिसर गुरुप्रसादले बताएका छन्।
गोरामुमो श्रमिक नेता जेबी तामाङ विनयपन्थी गोजमुमोमा सामेल भएको विषयबारे विधायक निरज जिम्बाले जेबी तामाङलाई गोरामुमो पार्टीले सडकदेखि उठाएर सम्मान दिएको भए पनि उनले यसरी पार्टीलाई धोका दिएर आफै लज्जित हुने कार्य गरेकोमा उनी बधाईका पात्र छन् भनी बताएका छन्। जिम्बाले उनलाई जेलमा हुँदा पार्टीका सम्पूर्ण ठूला नेताहरूदेखि साधारण सदस्यहरूसम्मले सरकारको कडा विरोध गरेका थिए। यसैको फलस्वरूप तिनलाई जेलबाट मुक्त गरियो। आज धोकेबाजहरूको समूहमा अर्को धोकेबाज जोडिन गएको निर्णयलाई गोरामुमो पार्टीले हार्दिक स्वागत गर्दछ। साथै तिनलाई पार्टीका साधारण सदस्यबाट पनि मरुन्नप्रान्त निष्कासित भएको घोषणा गर्दछौँ भनी जनाएका छन्। लन्डनको ऐतिहासिक क्रिकेट स्टेडियम लर्ड्स, जसलाई मानिसहरू क्रिकेटको मक्का पनि भन्ने गर्दछन्, पाँचौं पटक लर्ड्समा वर्ल्ड कपका फाइनल खेलियो, जहाँ क्रिकेटको इतिहासमा सबैभन्दा रोमाञ्चक फाइनल भिडन्त खेल सम्पन्न भयो। वर्ल्ड कप 2019 को फाइनलमा न्युजिल्यान्डलाई पराजित गरेर इङ्ल्यान्डले वर्ल्ड कप ताज आफ्नो नाममा गरे। वर्ल्ड कपका 12औं सिजनको फाइनल टाई भएको थियो भने यस्तोमा नतिजा सुपर ओभरमा निस्कनु पर्ने थियो, तर सुपर ओभरमा पनि टाई भएको कारण म्याचमा सबैभन्दा ज्यादा बाउन्ड्री लगाउने नियमको आधारमा इङ्ल्यान्डलाई विजेता घोषित गरियो। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। जीटीए चेयरम्यान अनित थापाले एक विज्ञप्ति जारी गरेर शताब्दी पुरुष हाइमानदास राई किराँतको निधनमा संवेदना व्यक्त गर्दै यस दुखद घडीमा हामी शोकाकुल परिवार, आफन्तजन र शुभचिन्तकहरूप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ भनी बताएका छन्। विज्ञप्तिमा उनले 80 वर्षभन्दा लामो समयसम्म साहित्य साधनामा लीन रहेर विश्व नेपाली साहित्यको आख्यानमा योगदान पुर्याउने महान हस्ती एवं शताब्दी पुरुष हाइमानदास राई किराँतलाई गुमाएर आज हामी साँच्चै टुरा भएका छौँ। उनको को निधनले नेपाली आख्यानको एउटा युगको अन्त भएको छ। शताब्दी पुरुष हाइमनदास राई किराँतले शरीरमा सामर्थ्य रहन्जेलसम्म साहित्य सृजनामा निरन्तरताको साथ काम गरे। साथै उनी आफ्ना सृजन कर्महरूसितै शताब्दी शताब्दीसम्म अमर रहनेछन् र यस घडीमा सबैलाई पीडा सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना पनि गर्दछौँ भनी उल्लेख गरेका छन्। अविरल वर्षाको कारण बाढ एवं पहाडी क्षेत्रमा पहिरोले पुर्याएको आतंकलाई मध्यनजरमा राख्दै राज्यको पर्यटन मन्त्री गौतम देवले बाढको परिस्थिति बुझ्न अलिपुरद्वार सर्किट हाउसमा आएर उच्च अधिकारीहरूसित कुराकानी गरे। त्यसपश्चात पत्रकारहरूलाई बाढको स्थिति बुझ्न आएको र धेरै ठाउँहरू जलमग्न बनेको स्थिति भए तापनि ठूलो क्षति नहोस् भनी परिस्थितिसित जुझ्न प्रशासनलाई तयार बस्न आदेश दिएको बताएका छन्। उनले जयगाउँ कालचिनीदेखि कुमारग्रामसम्म बाढको स्थिति अनि नदीहरूको जलस्तर हाल केही कमेको र त्राण सामग्रीहरू पीडितहरूलाई दिन तयार रहेको जनाएका छन्।
এখানে কতগুলো জায়গাতে এখানে ভারী বৃষ্টি হয়েছিল এবং ভুটান অরিজিন যে নদীগুলো আছে সেই নদীগুলোর জলস্তর উপরে উঠেছিল এবং কালচিনি নদী বিপদসীমার উপরে ছিল। তো বৃষ্টিটা একটু কমে মানে কিছুক্ষণ না হওয়াতে একটা স্প্যান পেয়েছে, যাতে জলগুলো নেমে গেছে বিভিন্ন জায়গায়। রিলিফ মেটেরিয়াল অ্যাডিকুয়েট আছে, সেগুলো কিছু ডিস্ট্রিবিউটেডও হয়েছে। আমি দুটো স্পটে এখন শহরের মধ্যে দুটো স্পটে যাচ্ছি। খুব বেশি বিপজ্জনক পরিস্থিতি এখানে জেলায় সেরকম রিপোর্ট নেই। সব ব্লকগুলোর খোঁজখবর নিয়েছি, জয়গাঁও থেকে শুরু করে কুমারগ্রাম, অন্যান্য ব্লকগুলো। আজকে একটা স্পটে যাব, দুটো স্পটে যাব ইনফ্যাক্ট, এবং কালকে সকালবেলা আউসকাটে আরেকটা পয়েন্টে যাব। তারপর আমরা জলপাইগুড়িতে ক্রান্তিতে যাব।
केही दिनदेखि लगातार परेको अविरल झरीले पहिरोको कारण मानिसहरू आतंकित बनेको घटनाहरू अघि आइरहेको छ भने रंगीत मजुवाको तल्लो भेगमा सुरु भएको भयावह पहिरोले गाउँलेहरू घर छोडेर अन्यत्र ठाउँमा रात बिताउनु परेको जानकारी प्राप्त भएको छ। रंगीत मजुवाको तल्लो क्षेत्र एवं छोटा रंगीत खोलाको किनारदेखि गएको पहिरोले गाउँलेहरू आतंकित बनेका छन्। मजुवा ग्राम क्षेत्रको बाटोघाटो प्राय नै पहिरोको चपेटमा परेर बन्द रहने गरेकोले मजुवा ग्राम सचिव मणि इजामको टोलीले उक्त पहिरोको स्थलगत भ्रमण गरी निरीक्षण गरेका छन् भने जीटीए इन्जिनियर शैलेन्द्रजीले पनि स्थलगत निरीक्षण गरी आश्वासन दिएको जान्नमा आएको छ। सुके मानेभन्ज्याङ समष्टि गोजमुमो सभापति बुद्ध तामाङको सक्रियतामा उपस्थित इन्जिनियर शैलेन्द्रजीको भ्रमणले उक्त पहिरो पीडितहरूले सहयोगको भरोसा गरेको बताइएको छ। हामी गोर्खा भारतीय हुनुमा गर्व गर्छौँ भन्ने मुख्य ध्येयलाई लिएर स्थापित भएको रन विथ रोशनी फाउन्डेसनले नारीहरूलाई लिएर अलग्गै कार्यक्रम गर्ल्स एन्ड सेसन कार्यक्रम आरम्भ गरेको छ। विशेष गरी समाजका महिलाहरूमाझ अन्तर्क्रिया गराउँदै उनीहरू बीचका अनुभवहरू साझा गर्दै उनीहरूको सम्पूर्ण विकास अनि सशक्तिकरणलाई मुख्य लक्ष्य बनाई सुरु गरिएको कार्यक्रम अन्तर्गत आइतबार सेसनको प्रथम कार्यक्रम आयोजित गरियो। कार्यक्रममा कालेबुङका विभिन्न पेसा, व्यवसाय अनि सामाजिक कार्यहरूसित जडित महिलाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे फाउन्डेसनकी संस्थापिका रोशनी राईले विस्तारित जानकारी दिएकी छिन्।
गोर्खा कम्युनिटीको आइडेन्टिटीको बारेमा चाहिँ हामीले प्रमोट गर्दै गइरहेको छौँ है। जहाँ जाँदाखेरि पनि हाम्रो कम्युनिटीमा यति राम्रो कुराहरू छ है, वुमन एम्पावरमेन्टको कुराहरू भइरहेको हामीले सुन्छौँ अल ओभर इन्डियामा, तर हाम्रो गोर्खा कम्युनिटीको वुमनहरू चाहिँ अलरेडी नै एम्पावर्ड छ है। अनि हामीलाई चाहिँ त्यो के भन्छ, अब अरू कम्युनिटीमा जस्तो दहेज दिनुपर्ने त्यस्तो खालकेहरू छैन। यो कुराहरूलाई चाहिँ हामीले कसरी प्रमोट गर्ने, हामी वुमनहरू नै अगाडि आएर गऱ्यौँ भने चाहिँ यो कुरालाई अझै प्रमोट गर्दै लानु सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ है। अनि हामीले के भन्छ, एभ्री इयर हामीले बम्बई म्याराथन, दिल्ली म्याराथन, हैदराबाद म्याराथनमा टिम रन विथ रोशनीलाई लगेर जान्छौँ। त्यस बेला पनि इच्छुकहरू है, के भन्छ, टिचर्सहरू हुनुहुन्छ, डिफ्रेन्ट प्रोफेसनको लेडिजहरू हुनुहुन्छ है, लेडिज मात्रै नभएर अरू जो पनि हुनुहुन्छ हामीसँग आउनु सक्नुहुन्छ आफ्नै खर्चमा है। त्यो कुराहरूलाई पनि बताउनुको लागि चाहिँ अब हामीले गर्ल्स ओन्ली सेसन गरिराखेको छौँ। अनि यहाँनिर चाहिँ अब हामीले रन विथ रोशनीको बारेमा मात्रै नबोलेर तर उहाँहरूको पनि आफ्नो के भन्छ एक्सपिरियन्सहरू हामीले यहाँनिर सुन्दैछौँ। अनि त्यो सुन्दाखेरि चाहिँ एकदमै इन्सपायरिङ, अब हामीले झन् इन्सपिरेसन पाइराखेको छौँ।
गोर्खा जनमुक्ति मोर्चा नागरी फार्म शाखा तथा राइजिङ स्टार सोसियल युथ क्लबको संयुक्त तत्वाधानमा आगामी स्वतन्त्रता दिवसलाई केन्द्र गरेर अन्तर्ग्रामीण फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ। खेल आयोजक समिति अध्यक्ष प्रमोद राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि अवकाशप्राप्त अनरेरी कप्तान पुकार लामाको विशेष उपस्थिति थियो। मोर्चा समष्टि एवं शाखा नेतृत्ववृन्द पूर्व सैनिक एवं शिक्षणकर्मी लगायत गण्यमान्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको कार्यक्रमलाई प्रसन्न थापाले सञ्चालन गरेका थिए। टुर्नामेन्टको पहिलो म्याच गुम्बाडाँडा बनाम लाइन धुरामाझ भयो, जसमा 0 विरुद्ध 1 गोल गरेर गुम्बाडाँडा विजयी बने। डुवर्समा बढ्दो मानव तस्करीको सञ्जाल एवं हालै अफवाहको कारण भइरहेको मब लिचिङको घटनालाई केन्द्र गरेर अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको जयगाउँ संलग्न तोर्सा चियाबारी स्थित प्राथमिक विद्यालयमा डुवर्स एक्सप्रेस मेल जयगाउँ इकाइको आयोजनामा एक सचेतना कार्यक्रम सम्पन्न भएको जानकारी डुवर्स एक्सप्रेस मेलको स्वयंसेवी सदस्य लवकुमार भुजेलले दिएका छन्। सचेतना कार्यक्रममा जयगाउँ क्षेत्रका सम्पूर्ण सेल्फ हेल्प ग्रुपका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो भने जयगाउँ थानाको प्रभारी पाजुर भुटिया लगायत एसएसबीका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। हाल गाउँ बस्तीहरूमा अफवाहले गर्दा एक प्रकारको सत्रास फैलिरहेको र अन्जान अपरिचित मानिसहरू मब लिचिङको शिकार पनि भइरहेकोले यसमाथि मानिसहरूलाई सचेतना गर्न आवश्यक रहेको बारेमा पनि चर्चा चलेको आयोजक कमिटिको पक्षबाट लवकुमार भुजेलले जनाएका छन्।
आज हामीले तोर्सा टिची प्राइमेरी स्कुलको प्राङ्गणमा एउटा जनचेतना कार्यक्रम गऱ्यौँ, जसमा अतिथिको रूपमा हामीले निम्ताएका थियौँ जयगाउँ थाना प्रभारी, एसएसबी, साथै विभिन्न सङ्घ संस्था र पञ्चायत मेम्बर, पञ्चायत समिति, साथै सेल्फ हेल्प ग्रुपका विभिन्न सङ्घ उपसङ्घका महिलाहरूलाई हामीले निम्ताएका थियौँ र उहाँको भरपुर मात्रामा उपस्थिति थियो। र हाम्रो आजको जनचेतना कार्यक्रमको विषयवस्तु थियो अहिले डुवर्स क्षेत्रमा, साथै डुवर्स क्षेत्रमा जुन चाहिँ समस्या आइरहेको छ, हाम्रो चेलीबेटीहरू बेचबिखन भइरहेका छन्, साथै बन्धुवा मजदुरको रूपमा विभिन्न जग्गामा पठाइरहेका छन्। ती कुरा विषयमा सेल्फ हेल्प ग्रुपको माध्यमबाट हामी जागरुक गराउने हामीले एउटा चेष्टा गरेका थियौँ र आजको प्रोग्राममा हामीले विभिन्न स्पिकरहरूले, वक्ताहरूले यस विषयमा धेरै आफ्नो विचार राखे र हामीले आफ्नो कुरा उहाँलाई राख्यौँ र विभिन्न संस्थाहरूले राखे र उहाँले भन्नुभएको कुराहरू सेल्फ हेल्प ग्रुपले जानिलिएका छन् र विश्वास छ सेल्फ हेल्प ग्रुपले आउँदो दिनहरूमा यी मानव तस्करीको विरुद्धमा हामीसँग हातेमालो गरेर यसलाई हामीले रोक्ने हामी प्रयासमा उहाँहरू सेल्फ हेल्प ग्रुपले सहायता गर्नुहुनेछ। र विशेष गरेर धन्यवाद सेल्फ हेल्प ग्रुपको हरेक सदस्यलाई, उहाँले यसरी डुवर्स क्षेत्रमा चेलीबेटीहरूको बेचबिखन सम्बन्धी, तस्करी सम्बन्धी उहाँले बुझिरहनु भएको छ।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।